स्वागत छ दुवैजनालाई ह्याप्पी टाइम्समा।
धन्यवाद।
धन्यवाद।
चेसराम सरपट्टि आउँछु म।
हजुर, धन्यवाद।
यो नवलपुर जिल्लाको 8वटा पालिकामा यो कोरोना भाइरस सम्बन्धी सचेतना र यसको वर्तमान अवस्था के छ बताइदिनुहोस् न।
सर्वप्रथम त म ह्याप्पी एफएमलाई धन्यवाद दिन चाहन्छु। नवलपुर जिल्ला को 8वटा स्थानीय तहहरूमा अहिलेको जुन सङ्क्रमण कोभिड-19 यो कोरोना भाइरसको सम्बन्धमा 8वटै स्थानीय तहले आफ्नै ढङ्गबाट यसको रोकथाम, यसबाट चाहिँ संरक्षणका निमित्त विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र सो सम्बन्धमा अहिलेसम्म 8वटै स्थानीय तहहरूले आफ्नो क्षेत्रबाट जुन अहिले सरकारले गरेको लकडाउनको कार्यक्रम छ त्यो लकडाउनलाई अत्यन्तै राम्रो ढङ्गले यसलाई चाहिँ पालना गर्नको निमित्त आफ्नो स्थानीय तहबाट चाहिँ त्यसको चाहिँ कार्यक्रमहरू भइरहेको छ, जनचेतनामूलक कार्यक्रमहरू भइरहेको छ र राहत वितरणको कार्यक्रमहरू पनि राज्यले सञ्चालन गरेको, प्रदेश सरकारले सञ्चालन गरेको यो राहत वितरण कार्यक्रमको निमित्त पनि यहाँका विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, व्यक्ति समूहले जुन एउटा आफ्नो स्थानीय तहमा एउटा राहत कोषमा पनि केही आफ्ना चाहिँ सहयोगहरू प्रदान गर्ने काम पनि भएको छ भने स्थानीय तह स्वयं आफैले पनि राहत कोष सञ्चालन गरेर त्यसमार्फत आफ्नो स्थानीय तहमा भएका मजदुर, न्यून वर्ग, गरिबहरूलाई वितरण गर्ने काम पनि हुँदैछ। झन्डै झन्डै लगभग अहिले चाहिँ जिल्ला समन्वय समितिमा आएको जानकारी अनुसार झन्डै 18,000 भन्दा बढी हाम्रो यो नवलपुर जिल्लामा राहत वितरण पनि भइसकेको छ पहिलो चरणकोमा भने दोस्रो चरणमा फेरि यो राहत वितरण हुने कार्यक्रम पनि हुँदैछ। जहाँसम्म मलाई लाग्छ नवलपुर जिल्लामा यो कोरोना भाइरसको जुन अवस्था छ यसलाई हेऱ्यो भने अहिलेसम्मको यो ऱ्यापिड टेस्ट र यो स्वाब परीक्षणबाट पनि अहिलेसम्म चाहिँ त्यस्तो पोजिटिभ केस आएको छैन। तैपनि हामी सबै एउटा सचेत हुनुपर्छ र स्वास्थ्य सम्बन्धी मापदण्ड अथवा स्वास्थ्य सावधानी सबैले अपनाउनुपर्छ। यो कुरा मैले यहाँ हात धुनेदेखि लिएर सामाजिक तपाईँको चाहिँ दूरी कायम गर्नेदेखि लिएर घरको सरसफाइदेखि लिएर सबै कुराहरूमा जुन एउटा चाहिँ तपाईँको स्वास्थ्य सामाजिक मापदण्डहरू सबै कुराहरू अवलम्बन गर्न सकियो र यो राज्यले सञ्चालन गरेको जुन यो लकडाउनलाई अझै यसलाई प्रभावकारी ढङ्गले यसलाई लागू गर्न सक्यो भने हामी यो लडाइँबाट हामीले विजय प्राप्त गर्न सकिन्छ। यसका लागि म सबैसँग यो स्वास्थ्य मापदण्डहरूलाई अपनाउन म सबै वासीहरूसँग, सबै जनता, सबै के अरे नागरिक समाज सबैलाई म यो आह्वान गर्न चाहन्छु।
होमराज सर, जस्तो कि यो कोरोना भाइरसको लडाइँमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी पछि सञ्चारकर्मीको पनि नाम आउँछ। यो लडाइँमा नवलपुरका सञ्चारकर्मीहरू चाहिँ कसरी अगाडि बढिराखेका छन्? वर्तमान अवस्थामा चाहिँ यो सञ्चारको कार्यहरू चाहिँ कसरी अगाडि बढिराखेका छन्?
धन्यवाद सुशीलजी। सबभन्दा त अहिले विश्व नै कोरोना भाइरसको महामारीमा छ। कोभिड-19ले विश्वलाई नै आक्रान्त पारेको अवस्था छ। हामी नेपालीलाई झन् नपार्ने कुनै सवालै छैन। विशेष गरेर सबैभन्दा अगाडि सञ्चारकर्मी, स्वास्थ्यकर्मी र प्रहरी सुरक्षाकर्मी यो चाहिँ अग्रपङ्क्तिमा रहेर यो कोभिड-19लाई निस्तेज पार्नेमा अभियानमा जसरी चाहिँ हाम्रो भूमिका अगाडि बढिरहेछ, वास्तवमा हामीले जसरी राज्यले हामीलाई सहयोग गर्नुपर्ने हो, राज्यबाट हामीले सहयोग पाउनुपर्ने हो, त्यो चाहिँ पाइरहेको अवस्था छैन। नवलपुरकै कुरा गर्नुहुन्छ भने यो जिल्ला सबैभन्दा कान्छो जिल्ला पनि भनिन्छ। यो जिल्लामा रहेका 10वटा एफएम छन्, 5वटा टेलिभिजन छन्, 5वटा अनलाइन छन्। यीमा काम गर्ने सञ्चारकर्मीहरू पत्रकार महासङ्घमा र अन्य महासङ्घको सदस्यता नलिएका सयौँ पत्रकारहरू अहिले यो रिपोर्टिङमा क्रियाशील छन्। गैँडाकोटदेखि तपाईँको दुम्कीबाससम्म, विनय त्रिवेणी गाउँपालिकाको त्रिवेणीसम्ममा का पत्रकारहरू, सयौँ पत्रकारहरू अहिले यो अग्रपङ्क्तिमा रहेर कोभिड-19को पक्षमा आम जनतालाई सुसूचित गराउने कुरामा चाहिँ पत्रकारहरू अगाडि बढिरहेछन्। तर मलाई लाग्छ राज्यले, स्थानीय तहले, अहिले स्थानीय तहका कुनै पनि प्रमुखले, कुनै पनि प्रशासनिक अधिकृतले, कुनै पनि कर्मचारीले, कुनै पनि जनप्रतिनिधिले पत्रकारले के दुःख पाछ भन्ने कुरा कसैले पनि भनेको छैन। पत्रकारको समस्या के हो भन्ने कुरा कसैले भन्छ? हाम्रो समाचार किन आएन, समाचार किन बजाइनस् भन्ने कुरा मात्रै, त्यो मात्रै उनीहरूको कुरा छ। र पत्रकारलाई पनि सञ्चार सामग्री दिने, पत्रकारलाई मास्क दिने, राम्रो मास्क दिने, राम्रो सेनिटाइजर दिने, राम्रो ग्लोभ्स दिने र सञ्चार सामग्रीहरू त्यो भयो भने पत्रकारहरू कमसेकम फिल्डमा त जान्छन् नि, फिल्डमा जान्छन्, फिल्डका कुरा ल्याउँछन्। आम जनतालाई त्रसित छन् जनताहरू, तिनीहरूलाई चाहिँ एउटा सञ्चार माध्यमको मार्फत चाहिँ सही सूचना दिएर उनीहरूलाई चाहिँ सजग बनाउन, उनीहरूलाई चाहिँ ढुक्क बनाउनका निमित्त पनि पत्रकारहरू त्यहाँ पुग्न सकिरहेको अवस्था छैन। अब पत्रकार महासङ्घले आफै आफ्नो फन्ड छैन, कुनै पनि समुदाय, कुनै पनि निकायले पत्रकार महासङ्घलाई सोझै रकम दिँदैन, गभर्मेन्टले पैसा दिँदैन, सरकारले पैसा दिँदैन। तर राज्यले नै, स्थानीय सरकारले, तिनवटा स्थानीय सरकार छन्, स्थानीय तह छ, तपाईँको गएर प्रदेश सरकार छ, सङ्घीय सरकार छ, खोइ त पत्रकारहरूलाई सञ्चार सामग्रीहरू उपलब्ध गराएको, खोइ सेनिटाइजर उपलब्ध गराएको, खोइ मास्क उपलब्ध गराएको, खोइ तपाईँको गएर अन्य सञ्चार सामग्रीहरू उपलब्ध गराएको, ग्लोभ्स उपलब्ध गराएको। त्यस कारणले अलिकति पत्रकारहरूलाई पनि दुखी तुल्याएको छ क्या यो घटनाले। अलिकति सबैभन्दा अग्रपङ्क्तिमा समाचार लेख्न, सबैभन्दा अग्रपङ्क्तिमा दौडिने पत्रकारहरू त्यो सामग्री नपाएर कमसेकम स्वास्थ्य कार्यालयमा आउँछ, यो स्वास्थ्य कार्यालय सरकारले, राज्यले उपलब्ध गराउँछ, स्वास्थ्य कार्यालयले दिन सक्छ, स्थानीय सरकारले दिन सक्छ, प्रदेश सरकारले दिन सक्छ, सङ्घीय सरकारले दिन सक्छ। कमसेकम पत्रकारहरूलाई पनि अलिकति अगाडि फोरममा गएर यो समाचार सङ्कलनको वातावरण चाहिँ सहज तुल्याउनका निमित्त पनि म आग्रह गर्न चाहन्छु। तर यो भइरहेको छैन। यसका निमित्त सम्बन्धित निकायको चाहिँ म गम्भीर ध्यान आकर्षण गराउन पनि तपाईँको रेडियो मार्फत चाहन्छु।
चेसराम सर, जस्तो कि यो अहिले अग्रपन्थीमा रहेर काम गर्ने विभिन्न निकायहरू छन्, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, उनीहरूको लागि चाहिँ जस्तो अघि होमराज सरले पनि भन्नुभयो पर्याप्त साधनहरू चाहिँ उपलब्ध छैन। त्यसका लागि जिल्ला समन्वय समितिको चाहिँ समन्वय र यसको अनुगमनहरू चाहिँ कतिको भइराखेको छ?
यो विषयमा जिल्ला समन्वय समितिले जिल्ला प्रशासन अनि त्यसपछि गएर सुरक्षा निकाय विभिन्न हाम्रा चाहिँ स्थानीय तहहरूसँग सम्पर्कमा र समन्वय गरिरहेको अवस्था छ। र अहिले यो जुन यो सङ्क्रमणमा जुन खटिएका हाम्रा चाहिँ पत्रकार महासङ्घ अथवा सञ्चारकर्मी, मिडियाकर्मीहरू सबै हुनुहुन्छ, उहाँहरूको चाहिँ ठुलो then छ। र अहिले पत्रकार महासङ्घका अध्यक्षजीले जुन कुरा राख्नुभयो, यो विषयमा के भन्न चाहन्छु भने अहिले त्यति मात्र होइन, उहाँहरूले राख्नु भएको कुरा असाध्यै राम्रो कुराहरू हुन्। उहाँहरू पनि त्यो ठाउँमा तपाईँको गाउँको कुना कुनामा सबै ठाउँमा पुग्नुपर्छ भने उहाँहरूलाई पनि सुरक्षित त हुन जरुरी नै छ। तर यहाँ सबभन्दा पहिला त अझै चाहिँ तपाईँको चाहिँ उपचार गर्ने के अरे उपचारकर्मी डाक्टरहरूलाई समेत पनि पुर्याउन सकेको अवस्था छैन कि उहाँहरू सबभन्दा हामी बिरामी कहाँ लान्छौँ, हस्पिटल अथवा क्वारेन्टाइन भन्नुहोस्, आइसोलेसन भन्नुहोस्, जहाँ पनि त्यो पुग्ने भनेको पहिलो पुग्ने भनेको डाक्टर कहाँ हो, डाक्टरले गर्ने उपचार हो, डाक्टर नै पहिला सुरक्षित हुनुपर्छ। त्यस कारण डाक्टरलाई कसरी सुरक्षित बनाउने, उसलाई चाहिँ चाहिने चाहिँ सुरक्षाका चाहिँ उपकरणहरू, डाक्टरलाई सेनिटाइजरदेखि लिएर तपाईँको चाहिँ पिपिईदेखि लिएर मास्कदेखि लिएर आजै मात्रै पनि हाम्रो कार्यक्रम यहाँ के अरे जिल्ला प्रशासन कार्यालयमा हाम्रो आज पनि मिटिङ थियो, त्यहाँ पनि डाक्टरले त्यही कुराहरू राख्न हामीलाई अहिले पनि भन्यो भनेदेखि हामीलाई चाहिँ अहिले पनि मास्कहरू चाहिँ पर्याप्त मात्रामा छैनन् भनेर होइन, अरू चाहिँ उपकरण किट्सको कुराहरूदेखि लिएर त्यो के अरे उपचार गर्ने चाहिँ तपाईँको चाहिँ यन्त्र उपकरणहरू भन्ने एउटा कुरा रह्यो भने दोस्रो कुरा चाहिँ उपचार गर्न जाने डाक्टर कसरी सुरक्षित हुने, त्यो नै पहिला प्रथम त राज्यले सबै पुर्याउन जरुरी छ र सञ्चारकर्मीलाई पनि पुर्याउन जरुरी छ। त्यति मात्र नभइकन सञ्चारकर्मी कुरो मात्रै होइन, सुरक्षा निकायलाई हेर्नुहोस्, बाटो बाटोमा कति चाहिँ तपाईँको कति दुःखले के अरे त्यहाँ आफ्नो ड्युटी गर्नु परेको छ, कति चाहिँ के अरे चाहिँ तपाईँको समूहमा मासमा जानु परेको छ, ती सुरक्षा निकायहरू उनलाई पनि त छैनन् नि, उनलाई पनि आवश्यक छ ती कुराहरू भने यो विषयमा राज्यले यो ध्यान पुर्याउनै पर्छ। म जिल्ला समन्वय समितिको हैसियतले पनि म राज्यलाई यो ध्यान आकर्षण गर्न चाहन्छु। के अरे पत्रकार महासङ्घका अध्यक्षले भन्नुभएको कुरामा एकदम सहमत छु। यो चाहिँ पत्रकार के अरे सञ्चारकर्मी मिडियादेखि लिएर तपाईँको सुरक्षा निकायहरूलाई के अरे सुरक्षाकर्मीदेखि लिएर अनि उपचारकर्मी सबैलाई यो चाहिँ हुन जरुरी छ। तब मात्र आफू सुरक्षित भयो भने बल्ल अरूको सुरक्षा गर्न सकिन्छ। यो विषयमा चाहिँ म पनि जिल्ला समन्वय समितिको तर्फबाट राज्यलाई ध्यान आकर्षण गर्न चाहन्छु।
होमराज सर, जस्तो कि तपाईँ यो कोरोनाको सन्तासको समयमा विभिन्न सञ्चार माध्यममा पुगिरहनु भएको छ, त्यहाँ रहेर सञ्चारकर्मीहरूले कुन अवस्थामा काम गरेको पाउनु भएको छ?
होइन, सबभन्दा त अहिले मुलुक लकडाउनमा छ। लकडाउन भनेको जहाँको तहीँ बस भन्ने हो, होइन? तर पनि आम नागरिकलाई त्यो कुरा अलि पाच्य भइरहेको छैन। कतिपय धेरै नागरिकहरू लकडाउनमै हुनुहुन्छ, कतिपय नागरिकहरू अझै पनि सडकमा भौतारिरहने, अझै पनि सडकमा हिँडिरहने अवस्था पनि छ। लकडाउनको पूर्ण पालन गरिरहेको अवस्था छैन। त्यस कारणले मैले त के भन्ने गरेको छु भने, म पत्रकार महासङ्घको अध्यक्षको नाताले ए साथीहरू, मुलुक जोखिममा छ, हामी नै बाँचेनौँ भने, हामी नै के अरे बाँच्न सकेनौँ भने त केही कुरा हुँदैन, पैसा पनि छैन, जिन्दगी केही पनि छैन, जिन्दगी नै हाम्रो स्वास्थ्यमा हामी बाँच्नुपर्छ भन्ने पहिलो प्राथमिकता त्यो हो, अहिलेको पहिलो प्राथमिकता। त्यसका निमित्त हामीले कसरी चाहिँ अघि बढ्नुपर्छ, कसरी सुरक्षित हुनुपर्छ र आम नागरिकलाई हामीले कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने कुरा सबैभन्दा पहिलो दायित्व, कर्तव्य डाक्टर, स्वास्थ्यकर्मी सँगै पत्रकार र सुरक्षाकर्मीको अहिलेको अवस्थामा त्यो देखिया छ। र मैले भन्ने गरेको छु साथीहरूलाई, भरसक तपाईँहरू घरमै बस्नुहोस्, घरमै बसेर रिपोर्टिङ गर्नुहोस्। अहिले खोजी पत्रकारितातर्फ नलाग्नुहोस्। अहिले मुलुकै कोरोना भाइरसभन्दा मान्छेले अरू समाचारै पढ्दैन। त्यस कारणले हामीले भरसक घरै बसेर समाचार लेखौँ, घरै बसेर समाचार खोजौँ, टेलिफोन गरेर समाचार खोजौँ, होइन? र त्यो हुँदाहुँदै पनि अरू कुरामा भिडियो गर्ने कुरा, अरू गर्ने कुरामा पनि जानुपर्छ भने हामी सुरक्षित तरिकाले जाउँ। आफ्नो रेडियोबाट, आफ्नो टेलिभिजनबाट, आफ्नो अनलाइनबाट काम गर्ने साथीहरू त्यसरी अघि बढौँ। त्यो बढ्दाखेरि सुरक्षित रूपमा तपाईँको सोसियल डिस्टेन्स कायम गरौँ, तपाईँको सेनिटाइजरको प्रयोग गरौँ, मास्कको प्रयोग गरौँ, ग्लोभ्सको प्रयोग गरौँ, त्यसरी प्रयोग गरेर अगाडि बढौँ। र त्यसरी प्रयोग गरेर अगाडि बढ्दै जाँदाखेरि त्यो समाचार त्यसरी सङ्कलन गरौँ। सकिन्छ भने घरै बसेर समाचार सङ्कलन गरौँ, सकिँदैन भने कमसेकम यी नियमलाई राज्यले विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको मापदण्डलाई आधार मानेर अघि बढौँ। र त्यसरी अघि बढ्दाखेरि भोलि पत्रकार महासङ्घका पत्रकार साथीहरूलाई पर्ने जुनसुकै अप्ठ्याराहरूको चुनौतीसँग पत्रकार महासङ्घले लड्छ। र जो पत्रकार साथीहरू बिरामी हुन्छ, जो पत्रकार साथीहरू अप्ठ्यारोमा पर्छ, जो पत्रकार साथीहरूलाई राहतको महसुस भएको छ, त्यसका निमित्त पनि पत्रकार महासङ्घले राहत पनि वितरण गर्छ। त्यसका निमित्त जो साथी बिरामी भएको छ उसको सम्पूर्ण औषधि उपचार पनि पत्रकार महासङ्घले त्यो जिम्मा लिन्छ र सम्पूर्ण पत्रकारको उसको चाहिँ रोजीरोटीदेखि यो कोरोना भाइरसको पिरियडमा हुने जुनसुकै घटनाको जिम्मेवारी पनि पत्रकार महासङ्घले लिन्छ र पत्रकार महासङ्घले ती पत्रकारहरूको सुरक्षाका निमित्त सबै अवलम्बन गरेर अगाडि बढ्न तयार छ।
हस्, तपाईँ दुवैजनालाई समय र धन्यवाद छ।
धन्यवाद।